लगाएको छ मामा, त्यो एउटा रुखमा माथि नै डोली लगाएर छ, तल झाँक्राएको छ। यस्तै हो, रमाइलो गर्दैछौँ। माने दोभान आयौँ। अहिले हामी पनौती कुसादेवी हाम्रो ललितपुरबाट अब हामी काभ्रेतिर आइपुगिसक्यौँ। काभ्रे हामी कुसादेवी हामी छोयौँ। लगभग पनौती हाम्रो ग्वार्को चोकबाट लगभग 19 किलोमिटर पछि हामी यहाँ आइपुग्यौँ। यस्तै हो। ओहो, माथि त डाँडा त कालो भएर आयो नि, पानी आउला क्या
किताबमा भएको घर मामा भनौँ न, किताबमा हुन्छ नि घर त्यस्तो। ल कालो पत्रे लाटा। गाउँघरको निकै मनमोहक दृश्यहरू देखिराख्नु भएको छ तपाईँहरूले। पिसफुल। लाटा अर्काको होटल यस्तो यहाँ खा यहाँ रोक्या भने मान्छे आए क्या भने छुट्टिन्छ क्या। ल यस्तो खोलो रहेछ लाटा के होला? मान्छे रहेछ नि लाटा खिच्न हुन पुग्छन्। मेरो घर पनि आयो भने चाहिँ ऊ त्यहाँ यस्तो देख्न सकिन्छ है। यी दृश्यमा एकदम राम्रो छ। तपाईँहरू घुम्न आउनु होला यसो शनिबार पारेर। निकै रमाइलो दृश्यहरू देख्न सकिन्छ। यस्तो हरियो वन भएको ठाउँ दृश्यमा देख्न सकिरहेको छ यस्तो। अब आज चाहिँ अनि ल यसरी आलु पोखराको बोटमा आलु पोखरा टिप्दै।
अमिलो अमिलो मिठो मिठो।
हजुर। ए टोकिदियो भने त फेरि। ए कहाँ बसिया त आमा? तपाईँ एक्लै, बा एक्लै, आमा एक्लै? ए तेरो बालाई थाहा रहन्छ।
हाम्रो यहाँको बानी पहिला उहाँ उसमा काम गरेको थियो नि मामा।
कहाँ?
कस्तो कुरा गर्छन् दरबारमा।
कहाँ? कहाँ दरबार? राज दरबार?
कहाँ रे बुवा? पहिला उमेर कहाँ काम गरेको तपाईँ? काठमाडौँमा।
कहाँ काम गरे बुवा?
कहाँ बिर्सिन्छ त्यो आमालाई ल्याएर पनि बिर्सिन्छ नि त। कस्तो कुरा गर्छ नि अहिले भिडियोमा।
आलु पकडको।
ओहो, आलु पखराको बोट त्यो
ल लडेको अस्ति त्यहाँ त टन्नै थियो गेडा, अहिले सुकिसकेको।
अनि आमा, यो त तपाईँको साइनो छोरो उतापट्टिसम्मै हो?
यता सबै।
त्यो भित्र सबै तपाईँहरूकै हो?
हाम्रो।
अब यो होटलको गेट चाहिँ यहाँ।
सोध्दैछ। भर्खर आउनुभएको?
भर्खर आउँदैछु, यहाँ गाडी राख्ने ठाउँ हेर्दैछु कि।
कहाँ राख्ने र अब?
अनि
अनि ऊ होटलको साहुहरू।
ए।
हो?
साहुजी।
ठिक छ, नयाँ रिसोर्टमा होइन?
होटलको साहुजी घर छ उहाँ।
ए।
कहाँ छ? घर पनि बनाउनु भएको छ उहाँले?
बनाइसक्यो उहाँले। हाम्रै छिमेकी हो यो साहु।
छिमेकी हुनु पऱ्यो, यत्रो रेस्टुरेन्ट खोलेको जस्तो होटल खोलेको यो त एक त अरे।
छिमेकी हो, छिमेकी हो, छिमेकी हाम्रो। कहाँनिर राख्ने र त्यहाँ काम गर्ने।
काम गरिरहेको छन्, उता पनि काम गरिरहेको।
हेलो गाइज, हामीले पकाएको माछा हेर्दै खाने वातावरण।
माछा।
माछा लिएर हो मामा, आइपुग्यो आइपुग्यो माछा।
भाउजू दुई चार पिस, दुई पिस तिन पिस तपाईँहरूले राख्नु भएन दाइ?
ल यसरी माछा पनि आयो।
हजुर लिनु कहाँ यत्रो दुःख गरेर एउटा लिनु, लिनु होइन होइन एउटा लिनु, एउटा लिनु। आमा तपाईँ एउटा माछा खानु
म त कहिले खाँदैन माछा,
होइन, सानो होइन ठुलो लिनु। एउटा लिनु।
माछा कहिले खाँदैन।
बाले खानु, बाले
ल माछा यही हो, माछा चाहिँ यही हो, देखियो।
बाले एउटा
अब
खानु खानु तपाईँ खानु,
प्लेट अर्को एउटा लिएर आउनु भन्नु लाटा।
प्लेट एउटा सानो ल्याइदिनु दाइ।
प्लेट प्लेट प्लेट
प्लेट
प्लेट एउटा ल्याउनु भाइ।
सबै मिलेर खानु न।
मामला कस्तो डढायो देख्नुभयो?
ए
यसमा राम्रो छैन कि प्रिन्ट।
यसमा राम्रो आएन लाटा।
मैले भने होइन आफ्नै 48% ब्याट्री छ, त्यसबाट बनाउनु पर्छ नि मामा नि कुनै
लाउनु नि त, योबाट बनाउनु भरे हाल्दिनँ ल। खै 48% किन डाउन गरेर ल?
अनि 25%मा त एक डेढ घन्टा भिडियो बनाउनु।
यस्तो लटरम्मै फलेको तपाईँले चाहिँ के अरे यो देख्न सक्नुहुन्छ। आलु पोखरा चाहिँ यो एकदम राम्रो, यो चाहिँ जेठतिर एकदम पाक्छ भने यसको चाहिँ
ए यो डाँडै आमाको भने
यो त अब त
यतापट्टि आउनु भने यसलाई ल हेर्नु। हेलो गाइज, अब मैले भनेको थिएँ तपाईँहरूलाई जस्तो यो बोट अलिकति सानै हुँदाखेरि हामी आएको थियौँ, मैले ठुलो भएपछि आयौँ, मैले मुखैले खानै मिल्छ यो बोट लच्केर भनेको थिएँ।
नखाउने फेरि हो रहेछ। उसले खाएर देखायो हो रहेछ। बोट अझै नै अति नै सानो रहेछ, लटरम्म फलेको देख्न सकिन्छ भने उसले खाएर देखाइसक्यो। यस्तो छ, यस्तो फलिरहेछ, बोटबाटै खान सकिने रहेछ।
फेरि एउटा कुरा पनि गाइज है, अहिले हामी यो हरियो हुँदाखेरि आएछौँ नि, यो लपक्कै पाकेपछि हामी फेरि पनि एकचोटि हजुरहरूलाई नयाँ भिडियो लिएर आउनेछौँ। यो रातो भएपछि एकचोटि फेरि पनि आउँदैछौँ। अहिले यो हरियो छ, रातो भएपछि म यसरी क्वाप्पै खान्छु यसलाई मुखैबाट। ल फेरि देख्नुभयो त्यस्तो लाज मान्छे गाउँमा
अनि बाले त्यस्तो भने आमाले बालाई मारिहाल्नुहुन्छ।
कहाँ आमा एकचोटि रिसाएर बाले अर्को बुढी ल्याउनु खोजे अरे, आमाले भने नमानेर। देख्नु उमेर है।
खै भिज्यो यो भिज्यो।
यहाँ आमा यहाँ मुनि
ऊ त्यो छाप्रा हो नि।
दाइले अहिले भित्रै बस्नु भनेर ठिकै हो, यहाँ मुनि बस्नु आमा।
आयो त्यहाँ बस्यो भने परिहाल्छ।
मैले अस्ति।
आलु पोखराको रुख रहेछ यहाँ, देख्न सकिन्छ आलु पोखराको रुख। म तल गएर पनि देखाउने छु यहाँनिर।
ड्याडी 150 150 भनेको होइन मास्टर साहब जस्तो। अब 700-700 हाल्नु।
ल यसरी आलु पोखराको बोटमा आलु पोखरा टिप्दै।
पापा ठुलो भिना जाऊ। अमिलो अमिलो मिठो मिठो।